यो समस्या छ हामीसँग। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई यो कुराको हामी जानकारी छैन भन्दैनौँ, तर यहाँ 10 नम्बरको वडा अध्यक्षज्यू पनि आउनु भएको छ, 12 पनि आउनु भएको छ, 11, 13। हामी माथि माथि पुग्दाखेरि त्यहाँको अवस्था देखिन्छ। अझै पनि हामी युनिफर्ममा गयो भने त्यहाँ भागाभाग हुन्छ मान्छे। कुनै कार्यक्रम लगेर गयो भने कोक, ड्यु, बिस्कुट यस्तो लिएर गयो भने बल्ल नजिक आउँछौँ, नत्र नजिकै पर्दैन। उहाँहरूले पक्कै पनि हाम्रो कार्यालयसम्म समस्या लिएर आउन सक्ने वातावरण छैन। यो यस्तो किसिमको कार्यक्रमहरू पक्कै पनि त्यो ठाउँमा हुनुपर्छ जस्तो चाहिँ मैले यहाँहरूलाई चाहिँ सुझाव दिन चाहन्छु। तपाईँ हामी त जान्छौँ, बुझ्छौँ, सबै कुराहरू जान्छौँ। अब कुनै होटेलमा दुई चारजना जान्ने मान्छेलाई कार्यक्रम गरेर त्यसको खासै त्यसले चाहिँ सार्थकता पाउँछ जस्तो चाहिँ मलाई लाग्दैन। यस्तो गाउँ गाउँ केन्द्रित यस्तो कार्यक्रमहरू चाहिँ हुनुपर्छ जस्तो चाहिँ म सुझावको रूपमा चाहिँ राख्न चाहन्छु। र मेलमिलाप भनेको नै पक्कै पनि फ्याक्ट फाइन्डिङ हो। हामीले चाहिँ यो कुरा चाहिँ त तिमीले गलत गरे हो, यो कुरा चाहिँ तिम्रो ठिक छ भन्न सकियो भने त्यो फ्यामिलीमा चाहिँ मेलमिलाप हुन्छ। मेलमिलाप गराउँदाखेरि कतिपय घटनाहरू थाहा नपाएर, मेलमिलापकर्ता ज्यूहरूले थाहा नपाएर पनि कतिपय घटनाहरू हामीले देखिरहेछौँ। कुनै गाउँपालिकाको वडा अध्यक्षज्यूसम्मको मान्छे प्रतिवादी बनाउनु पर्ने अवस्था सिर्जना भएको छ। त्यो कुराहरू चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ। केही कुराको कन्फ्युजन भयो भने सर यस्तो यस्तो घटना आएको थियो, के गर्नु पर्ला यसमा, के हुन्छ, हामीले जान्यो भने हामी भनिदिन्छौँ, जानेन भयो भने जान्ने मान्छेलाई सोधेर त्यो कुराको चाहिँ समाधान निकालिन्छ। नजानिकनै त्यो कुराहरू मेलमिलाप गर्दाखेरि त्यसले एउटा कानुनभन्दा बाहिर जान्छ कि भन्ने समस्या पनि छ। त्यसमा चाहिँ विचार पुर्याइदिन अनुरोध गर्छु। र धेरैजसो जुन घरेलु हिंसाको कुरा, लैङ्गिक हिंसाको कुराहरू आयो, अहिले घटनाहरू पुरुष र महिलाको उत्तिकै छ। अघि सरले भन्नुभयो एउटा रथका दुई पाङ्रा भने जस्तै समस्या पनि अहिले एउटा रथका दुई पाङ्रा जस्तै पुरुष पनि उत्तिकै चाहिँ आउन थाल्नु भएको छ। बढी जसो चाहिँ यो ठाउँको चाहिँ मैले 9 महिना बसेर हेर्दाखेरि श्रीमानहरू विदेशमा हुनुहुन्छ अनि उहाँको श्रीमतीहरू घरमा हुँदाखेरि श्रीमानले विदेशबाट पैसा पठाउनुहुन्छ। अब कति पठाउनुहुन्छ भने उहाँले जति कमाउनुहुन्छ त्यति पठाउनुहुन्छ घरमा। तर घरको श्रीमतीको अवस्था हेर्दाखेरि घरमा आउने बेला अब के हुन्छ भने के हुँदो रहेछ यो भने जग्गा जमिन घर पनि नाममा हाल्दाखेरि, महिलाको नाममा हाल्दाखेरि अलिकति के पाइन्छ, सस्तोमा राजस्व बुझाउनु पर्ने। त्यसरी चाहिँ नाममा हालिदिँदाखेरि घर श्रीमतीको नाममा हाल्यौँ सर, सस्तो हुने भए हुनु भएर, तर म आउँदाखेरि घर पनि भएन, जमिन पनि भएन, छोराछोरी पनि छोडेर अल्पत्र पारेर गयो भनेर पीडित भएर आउनुहुन्छ। हो, त्यस्तो पुरुषलाई चाहिँ काउन्सिलिङको आवश्यकता छ। महिला पीडित भयो भने हाम्रो चाहिँ थुप्रै पुनर्स्थापना केन्द्रहरू छ। साँच्चीकै पुरुष पीडित भएर आयो भने उसलाई कहाँ पठाउने हामीले सोच्नुपर्ने विषय छ। अहिले महिला चाहिँ पीडित भएर आयो भने हामीले थुप्रै दिदीबहिनीहरू हाम्रो संस्था छ, संस्थामा हामी रेफर गर्छौँ। तर पुरुष पीडित भएर आयो भने अझै पनि पुरुष भएर तिमी यस्तोसम्म गरिदियौ भन्ने कुराहरू गर्छौँ हामी। साँच्चीकै त्यो पुरुष पीडामा हुन्छ। आज बिहानै मात्रै पनि 6 वर्ष पहिला विदेशमा गएर हिजो मात्रै घरमा आउनुभयो एकजना, बिहानै मलाई भेट्न आउनुभएको थियो, यही राप्तीकै मान्छे हो। श्रीमती चाहिँ अर्को बिहे गरेर बच्चा पनि जन्मिसकेको रहेछ, तर उसले चाहिँ डिभोर्स दिएको छैन सर, मलाई न बिहे गर्नु जस्तो भएको छ, न चाहिँ मेरो बच्चाको चाहिँ केयरटेक भयो भनेर उहाँ समस्या लिएर आउनु भएको थियो। हो, त्यस्तो किसिमको पुरुषहरूको लागि चाहिँ पक्कै पनि यो सोसियो साइकोलोजिकल काउन्सिलिङको आवश्यकता छ। उसलाई चाहिँ समाजमा हामीले पुनर्स्थापना गर्नको लागि चाहिँ एकदमै समस्या छ। त्यसको लागि पनि हामी सबै मिलेर चाहिँ काम गर्नुपर्छ। र अर्को चाहिँ हाम्रो चाइल्ड म्यारेजको कुरा गर्नुभएको थियो सुरुमा हाम्रो उद्घोषिका दिदीले। माथिल्लो भेगतिर राप्तीको चाहिँ पहाडी भूभागमा जाँदाखेरि आफै बच्चा छ, उसले बच्चा बोकेर हिँडेर आउँछ। आफै बच्चा छ, 14 वर्ष 15 वर्षको बच्चा छ, उसले आफ्नो बच्चा पाएर बच्चा हुर्काइरहेको हुन्छ। र अब यो म एउटा स्टोरी पनि गरेको थियो हामीले डाक्टर साहब र हाम्रो टिमले। म कुनै युनिटमा हुने बेला यो चाइल्ड म्यारिजबाट सुरु भएको घटना सुसाइडमा गएर अन्त हुँदो रहेछ। कसरी भन्नुहुन्छ भने 18 उमेर पुगेको महिलाले बिहे गर्नुपर्छ भनेर हाम्रो कानुनले 20 वर्ष तोकेको छ। तर 15-16 वर्षकै उमेरमा थाहा नपाएर बिहे गरिदिने आमा बुवाले नै, नभए आफै पनि भागेर बिहा गर्ने चलन छ। त्यस्तो अवस्थामा उसको उमेर 20 वर्ष पुगुन्जेल उसले एउटा अथवा दुईटा बच्चा पाइसक्छ है। अब उसको उमेर 30 वर्ष पुगुन्जेलसम्म अब उसको के एकदम बुढी देख्न थाल्छ श्रीमानले, र उसले बुढी देख्न थालिसकेपछि उसलाई श्रीमतीको दर्जा नदिन थाल्छ, बाहिर बाहिर जाने र बाहिरको रिलेसन श्रीमतीले थाहा पाएपछि उसले चाहिँ कि विष सेवन गरेर मर्छ कि झुन्डेर मर्छ। प्रायः जसो सुसाइडल घटनाहरू, सुसाइडल एटेम्प अथवा सुसाइडल घटनाहरू के रहेछ त, यसको चाहिँ कहाँबाट सुरु भएको रहेछ भनेर हेर्दाखेरि यसको चाइल्ड म्यारिजबाट सुरु भएको रहेछ। त्यसैले केही नभए पनि विद्यालयमा अथवा त्यहाँको दिदीबहिनीहरूलाई ए यो बालविवाह त अपराध रहेछ, बालविवाह गर्नु हुँदैन, बालविवाह गऱ्यो भने यस्तो यस्तो समस्या आउँछ भनेर मात्रै भनिदियो भने धेरै जसो चाहिँ दिदीबहिनीहरूले अकालमा चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्थाबाट हामी रोक्न सक्छौँ। यो हाम्रो एकल प्रयासले मात्रै सम्भवै छैन। हामी 10 जना 15 जना प्रहरी हुन्छौँ कुनै युनिटमा, एउटा घटना घट्ने बित्तिकै कता दौडिनुपर्छ। कम्तीमा पनि यत्रो सङ्घ संस्था हामी सबै मिलेर गयो भने एकजना पनि प्रहरी त्योसँगै मिलेर संस्थासँग मिलेर गइदियो भने एउटा कार्यक्रम गर्न सकिन्छ। त्यो कार्यक्रमले चाहिँ धेरै के हुन्छ त कार्यक्रम गरेर भन्ने जुन सोच छ त्यसलाई हामीले त्याग्नुपर्छ। कार्यक्रम गरेर चाहिँ धेरै हुन्छ। मैले यति भनेको कुराहरू हजुरहरूले कुनै ठाउँमा गएर भनिदियो भने यही नै मेसेज हो, यही नै ठुलो कुरा हो। अब अहिले चाहिँ यो राप्ती नगरपालिकादेखि लिएर चितवन जिल्लामा चाहिँ सवारी दुर्घटनाको रेसियो हेर्ने हो भने प्रत्येक दिन दुर्घटना नभएको दिनै छैन हेर्नुहोस्। र त्यो दुर्घटनाको पछाडि उमेर नपुगेका केटाकेटीहरू छ, जोसँग सवारी चालक अनुमति पत्र छैन। त्यो सवारी चालक अनुमति पत्र नलिकन पठाउने पनि त पक्कै अभिभावक हुन्। 10 वर्ष 12 वर्षको छोरालाई बुलेट बाइक उपहार दिनुभएको छ आमा बुवाले, त्यही बुलेट बाइक नै उसको मृत्युको कारण बनेको छ। दुईटा छोरा, दुइटै छोरा नै बुलेट बाइक किनिदिनु भयो, दुईटा छोरा नै बित्यो। भनेपछि कम्तीमा उमेर पुगिसकेपछि यस्तो किसिमको सवारी साधन हामीले किनिदिँदाखेरि ठिक हुन्छ, उसले अनुमति पत्र चाहिँ लियो भने बल्ल किनिदिनुपर्छ भन्ने किसिमको चाहिँ अभिभावकहरूले बुझिदिनु पर्यो। र अचम्म लाग्छ हामीलाई, प्रहरीको लागि चाहिँ हेलमेट लगाइदिएको हो कि जस्तो चाहिँ मान्नुहुन्छ, रिसाउनुहुन्छ। यहीँनिर तरकारी किन्न जान लागेको भनेर आमा बुवाले पछाडि बस्नुहुन्छ, यत्रो बच्चालाई चाहिँ मोटरसाइकल चलाउन लगाइराख्नुहुन्छ। रोक्यो भने सर यहीँनिर पनि नजान्ने तपाईँहरू यहाँ गाउँमा आएर पनि दुःख दिने भन्नुहुन्छ। घटना त यहीँनिर हुन्छ भन्ने छैन नि त, घटना त घरबाट निस्किने बेला पनि हुन्छ, कता कता पुगेर फर्किसके पनि हुन्छ। त्यसैले यस्तो कुराको म्यासेज तपाईँ हामी सबैले चाहिँ एउटा जुन टार्गेट ग्रुप छ त्योसम्म पुर्याइदियो भने पक्कै पनि यो जुन अहिले राप्ती नगरपालिका स्तरीय सम्पर्क समिति बनेको छ त्यो समितिलाई म अनुरोध गर्न पनि चाहेँ र त्यो समितिलाई म हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। हाम्रो इलाका प्रहरी कार्यालय अथवा जिल्ला प्रहरी कार्यालय तर्फबाट हजुरलाई के सहयोग चाहिन्छ हामी सहयोग गर्नलाई सदैव गरिराखेकै छौँ र गर्ने पनि चाहिँ प्रतिबद्धता जनाउन चाहन्छु। म यहाँ चाहिँ एज अ कार्यालय प्रमुखको रूपमा होला नहोला, र म हुँदासम्म म आफै हुन्छु। म गइसकेपछि पनि पक्कै पनि तपाईँहरूको सङ्घ संस्थालाई अर्को आएको प्रहरी निरीक्षकज्यूले पनि सहयोग गर्नुहुनेछ। हामी सँगै बसेर चाहिँ काम गर्नुपर्छ। हामी समाजको लागि काम गर्ने हो, हाम्रो व्यक्तिको लागि काम गर्ने होइन भन्दै चाहिँ तपाईँहरूको कार्य समितिलाई विशेष आभार तथा शुभकामना दिँदै मेरो भनाइहरू चाहिँ अलि थोरै लामो भयो होला, क्षमा चाहन्छु र यहीँ अन्त्य गर्न अनुमति चाहन्छु। हवस्, thank you, Jay Nepal.